नमस्ते सबैजनालाई, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो एउटा बिल्कुलै नयाँ भिडियोमा। आज म तपाईहरुलाई चाहिँ कुराकानी गर्दैछु साइन रुल्स भनेको एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन र डिभाइडको साइनहरूको रुल्स के हुन्छ अथवा कस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्ने कुराहरू चाहिँ तपाईहरुलाई म बताउन गइरहेको छु। र यो चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ पनि छ। यसको रुल्सहरू चाहिँ हाम्रो अल्जेब्रामा धेरै ठाउँमा अप्लाई हुन्छ र अरू नम्बरहरूको पनि हामीले सिम्प्लिफिकेसनहरूको पनि नम्बरहरू युज गर्दाखेरि हामी त्यहाँ पनि के हुन्छ त्यसको अप्लाई धेरै नै हुन्छ। सो तपाईले चाहिँ यो चारवटा रुल्सहरू चाहिँ के गर्नुपर्ने छ भने एकदमै बुझ्न आवश्यक छ। So I am going talking about the sign rules. So for the first rules, so there is addition rules. For the addition, so there should be like if there is the number with the same sign are always added. So there is, you can see here, यहाँ स्टेटमेन्ट पनि तपाईले हेर्न सक्नुहुन्छ। योमा भनेको के हो भने कुनै दुईटा अथवा तिनटा जति पनि भए पनि तिनीहरूको सिम्बल चाहिँ सेम छ भने त्यस्तो अवस्थामा चाहिँ एडिसन हुन्छ भन्ने कुरा छ। जस्तो हाम्रो यहाँ माथि तपाईलाई मैले यहाँ देखाएको छ। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ योमा चाहिँ के देखेको छ भने फर्स्ट रुल भनेको प्लस प्लस भयो भने चाहिँ एडिङ हुन्छ। जस्तो यसमा के भनेको भने यो भन्न खोजेको के हो भने प्लस हुनु भनेको फर्स्टमा जस्तो प्लस 3 अनि प्लस 5 यस्तो ब्राकेटमा पनि हुनसक्छ र ब्राकेट नभएको पनि हुनसक्छ है। यस्तो बेलामा चाहिँ हाम्रो के हुन्छ भने 5 दुवैको सिम्बल प्लसको 5 को सिम्बल पनि प्लस 3 को सिम्बल पनि प्लस भएको अवस्थामा यो दुईटालाई के गर्न मिल्छ त हामीले प्लस 8 अथवा 5 प्लस 3 गर्दा 8 हुन्छ। यसलाई यसरी पनि आउँछ। हाम्रो नर्मल्ली हिसाबहरूमा चाहिँ प्लस अगाडि प्लस नलेखेर पनि आउन सक्छ, किनभने पोजिटिभ नम्बरहरूको अगाडि प्लस लेखिरहन चाहिँ आवश्यक हुँदैन, तर बिचमा अरू नम्बरहरू अथवा पछाडि त्यसको नम्बर छ भने चाहिँ लेख्नुपर्छ प्लस 5। यो नर्मल्ली हामीलाई सबैलाई थाहा छ, यो भनेको प्लस 8 नै हो। यो चाहिँ एउटा कन्डिसन भयो जति बेला जसको यहाँ स्टेटमेन्टमा भनेको छ विथ सेम साइन भनेको छ नि, सेम साइन भनेको मतलब के हो त दुवैको साइन सेम भएको, दुईटा हुनसक्छ अथवा तिनटा हुनसक्छ, साइन सेम छ भने त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ एडिसन गर्नुपर्छ। यो चाहिँ एडिसनको कन्डिसनमा हामीलाई त्यति नर्मलै लाग्छ, त्यति हामी कन्फ्युज चाहिँ हुँदैनौँ। मेन कन्फ्युज हुने भनेको यो माइनसवालामा चाहिँ हामी बढी कन्फ्युज हुन्छ। माइनस भयो भने अथवा यसरी भयो भने पनि यो अवस्थामा पनि हाम्रो के हुन्छ त एडिसन नै हुन्छ। हाम्रो एडिसन गर्नुपर्छ, तर हाम्रो सिम्बल चाहिँ के हुन्छ त यिनीहरूको सम चाहिँ के हुन्छ त माइनसमा आउँछ है। जस्तो इक्जाम्पलको लागि मैले यहाँ राखेँ minus 3 plus minus 8 is equal to हाम्रो माइनस र माइनस छ, दुवैको सिम्बल 8 को पनि सिम्बल माइनस छ अनि त्यसपछि अर्को 3 को पनि सिम्बल के छ माइनस छ। त्यही भएर दुवैको सिम्बल माइनसमा भएको कारणले गर्दाखेरि यसको पनि माइनस र यसको पनि माइनस गरेकोलाई यो दुईटामा प्लस हुन्छ, एडिसन हुन्छ। 8 प्लस 3 हुन्छ 11 हुन्छ, 11 लेखेँ मैले यहाँ, र यसको सिम्बलमा यहाँ अगाडि के हुन्छ माइनस हुन्छ, यति डिफ्रेन्स छ। अब यसैलाई हामीले यसरी पनि लेख्न सक्छ 3 माइनस 8, यो पनि हुनसक्छ। यो ब्राकेटमा राख्ने बित्तिकै डिफ्रेन्ट हुँदैन, ब्राकेटमा चाहिँ अब यसलाई ब्राकेटमा नराखेर गयो भने हाम्रो नर्मली यस्तो आउँछ माइनस 3 अनि माइनस 8। कसको सिम्बल कुन हो भन्ने कुरा चाहिँ 8 को अगाडिको सिम्बल के छ त्यो हेर्नुपर्छ र 3 को अगाडिको सिम्बल के छ त्यो 3 को हुन्छ, 8 को अगाडिको 8 को हुन्छ र 3 को अगाडिको 3 हुन्छ। सो 8 प्लस 3 कति भयो 11 भयो, र यसको दुवैको सिम्बल माइनस भएको कारणले गर्दाखेरि अगाडि सिम्बल पनि के भयो त माइनस भयो। यो हाम्रो कन्डिसन हो के को त एडिसन हुने रुल्स। यसमा चाहिँ एडिसन हुने रुल्स चाहिँ दुईटा मात्रै छ, एउटा रुल्स दुवैको सिम्बल प्लस भएमा र अर्को रुल्स भनेको दुवैको सिम्बल के भएमा माइनसमा भएमा, यस्तो कन्डिसनमा के हुन्छ त एडिसन हुन्छ। मात्र हाम्रो डिफरेन्ट के हो भने सबट्र्याक्सन सिम्बल माइनस भएको बेला एन्सरमा पनि माइनस साइन लेख्नुपर्छ अगाडि, त्यति मात्र डिफरेन्ट हो। तपाईले बुझ्नुपर्ने कुरा एउटा के एडिसनमा हुने रुल्स भनेको दुवैको सिम्बल सेम छ भने दुईटा अथवा तिनटा चारवटा जति पनि हुनसक्छ तिनीहरूको सबैको सेम सिम्बल छ भने त्यस्तो बेलामा के हुन्छ त एडिसन हुन्छ। अब नेक्स्टमा हामी कुराकानी गर्दैछौँ सबट्र्याक्सन रुल्स। सबट्र्याक्सन रुल्समा अगाडि हाम्रो अगाडिको रुल्समा भएको जस्तै जस्तो अगाडि हामीले के भनेको थियौँ भने the same sign भनेको थियौँ। अब यसको जस्ट अपोजिट सेम साइनको अपोजिट के हुने भयो त डिफरेन्ट साइन हुने भयो। Different sign, number with different sign भनेको मतलब के हो त तिनीहरू दुईटाको सिम्बल चाहिँ फरक छ भने डिफरेन्ट साइन। ल ओके, अब यिनीहरूको डिफ्रेन्ट साइन भन्नुको मतलब के हो भने कुनै पनि जस्तो यहाँ मैले माथि यहाँ पिक्चरमा पनि देखाएको छु, तपाईँले यो पिक्चर पनि हेर्न सक्नुहुन्छ। यो पिक्चरमा के देखाएको छ त? सिम्बल के देखाइएको छ? डिफ्रेन्ट डिफ्रेन्ट देखाइएको छ। जस्तो फर्स्टमा प्लस छ, त्यहाँ पनि सबट्र्याक्ट भएको छ, अनि यहाँ सेकेन्डमा माइनस छ फर्स्टमा, त्यहाँ पनि के भएको छ? माइनस भएको छ। The difference hold the sign of greater number. अब यसको गरिसकेपछि यहाँ तल भनेको यो भनेको के हो भने the difference hold the sign of greater number भन्नुको मतलब के हो भने जुन हामी एन्सरमा लेख्छौँ त्यसको ठुलो नम्बरको सिम्बल जे छ त्यही हुन्छ। जस्तो इक्जाम्पलको लागि म यहाँ तपाईँलाई चाहिँ इक्जाम्पल देखाउँदैछु। जस्तो 5 माइनस अथवा यहाँ अगाडि प्लस पनि हुनसक्छ, प्लस 5 माइनस 3। अब यहाँ 5मा 3 माइनस गर्यो कति हुन्छ? 2 हुन्छ। तर यहाँ यो भन्न खोजेको the difference hold the sign of greater number भनेको के हो भने डिफ्रेन्समा चाहिँ साइन के को होल्ड हुन्छ अथवा हामीले यहाँ साइन के को लेखिन्छ भने ठुलो नम्बरको। ठुलो नम्बरमा यहाँ कम्पेयर गर्दाखेरि तपाईँलाई यहाँ कम्पेयर गर्दा 5 र 3मा ठुलो नम्बर भनेको कुन हो त? 5 हो। अनि 5 को अगाडिको नम्बर के छ त? प्लस छ, त्यही भएर हामीले प्लस 2, अब अथवा हामीले यसलाई 2 मात्रै पनि लेखिन्छ किनभने यो पोजिटिभ नम्बर हो, यसको अगाडि प्लस लेखिरहन पनि आवश्यक पर्दैन, लेख्दा पनि केही समस्या चाहिँ हुँदैन। र अर्को नम्बर भनेको यस्तैको ठाउँमा जस्तो मैले यहाँ माइनस 8 आयो, प्लस 3 आयो। अब यसमा चाहिँ हुने भनेको सबट्र्याक्सन नै हो, किनभने 8 को सिम्बल माइनस छ, 8 को सिम्बल माइनस छ र 3 को सिम्बल के छ? प्लस छ। डिफ्रेन्ट सिम्बल छ। मैले भनिसकेँ अघि पनि, यहाँ माथि पनि भनिसकेँ, डिफ्रेन्ट साइन हुने बित्तिकै त्यो के हुन्छ? सबट्र्याक्सन हुन्छ। तर it hold the greater number symbol. जस्तो 8मा 3 माइनस गरे कति हुन्छ? 5 हुन्छ। अब यहाँ सिम्बल के हुन्छ भन्ने कुरामा चाहिँ हामीले कम्पेयर गर्नुपर्छ। अब कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो 8 र 3मा कम्पेयर गर्दा दुईटामा ठुलो नम्बर भनेको कुन हो त? 8 हो। 8 को अगाडिको नम्बरको सिम्बल के छ? 8 को अगाडि के छ सिम्बल? माइनस छ। सो हामीले यसको अगाडि 5 को अगाडि माइनस लेख्नुपर्छ। यसरी हाम्रो चाहिँ माइनस 5 यसको एन्सर हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँले एडिसन र सबट्र्याक्सनमा चाहिँ नझुक्किनु होला। एडिसनमा हुनुपर्ने भनेको दुइटैको सिम्बल सेम छ भने, दुईटा अथवा तिनवटा जति पनि छ सबैको सिम्बल एउटै छ भने त्यस्तो बेलामा के हुन्छ त? एड हुन्छ, एडिसन हुन्छ। र डिफ्रेन्ट छ भने, सिम्बल डिफ्रेन्ट छ भने त्यस्तो बेलामा के हुन्छ त? सबट्र्याक्सन हुन्छ। र सबट्र्याक्सनमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने मैले यहाँनिर यो जुन कुरा बताएँ, यहाँनिर यो कुरा बताएँ, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। जुनमा जसको नम्बरको सिम्बल अथवा ग्रेटर नम्बरको सिम्बल जे छ त्यही साइन चाहिँ एन्सरमा पनि होल्ड गर्छ। भनेको मतलब यहाँ माथि 5 थियो, प्लस थियो, यो दुइटामा कम्पेयर गर्दाखेरि ठुलो नम्बर भनेको 5 थियो, अनि त्यही भएर हामीले यहाँ 2 को अगाडि प्लस 2 लेख्यौँ, प्लस 2 लेख्यौँ। त्यस्तै यहाँ 8 र 3मा कम्पेयर गर्दा ठुलो नम्बर 8 थियो र 8 को अगाडिको नम्बर भनेको के थियो त? 5 माइनस थियो सिम्बल। त्यो भएको कारणले गर्दा यसको अगाडि हामीले के लेख्यौँ त? माइनस लेख्यौँ। यसरी चाहिँ हामीले एडिसन र सबट्र्याक्सनको रुल्स चाहिँ हाम्रो यो हो। यसै गरेर अब नेक्स्ट स्टेप छ अथवा नेक्स्टमा चाहिँ हाम्रो गर्नुपर्ने मल्टिप्लिकेसन रुल्स। अब हाम्रो अल्जेब्रामा एकदमै युज हुने भनेको यो रुल्सहरू एकदमै युज भइरहेको हुन्छ। त्यहाँ मल्टिप्लिकेसन रुल्स के छ भने कुनै पनि दुईटा नम्बरहरूको अथवा कुनै पनि नम्बरहरूको प्रोडक्ट गर्दाखेरि दुवैको सिम्बल सेम छ भने त्यसको पनि सेम हुन्छ। जस्तो भनेको मतलब यहाँ मैले प्लस 3 लेखेँ, मल्टिप्लाई प्लस 5, यो लेख्दा 5 मल्टिप्लाई 3 गर्नुपर्छ, प्रोडक्ट गर्नुपर्छ, 15 हुन्छ। र यिनीहरू दुइटाको सिम्बल के छ? प्लस प्लस छ, त्यही भएर प्लस इन्टु प्लस गर्दाखेरि प्लस नै हुन्छ। प्लस र प्लस गर्दा यहाँ पनि माथि तपाईँलाई देखाइएको छ, यहाँ हेर्नुहोस् प्लस इन्टु प्लस गर्दा पनि प्लस नै छ। त्यो भएको कारणले गर्दा अब नेक्स्ट चाहिँ के छ भने माइनस 3। अब तपाईँलाई मैले यसलाई यसरी पनि लेख्न सकिन्छ, हामीले यहाँ यसरी ब्राकेटमै राखिरहनु पर्छ भन्ने पनि छैन। 3 इन्टु 5, यो त नर्मल्ली हामीलाई के थाहा हुन्छ, यो पोजिटिभ नम्बर छ, त्यही भएर हामीलाई नर्मल्ली यसको 15 हुन्छ भन्ने कुरा थाहा हुन्छ। जस्तो हाम्रो सेकेन्ड कन्डिसनमा छ जुन माइनसमा छ, यसमा अलिकति कहिलेकाहीँ कन्फ्युज हुन्छ। जस्तो माइनस 5 इन्टु माइनस 6, यहाँ नर्मल्ली के गरिन्छ भने ब्राकेट राखिन्छ माइनस हुँदाखेरि, किनभने त्यो माइनसमा यहाँ सिम्बल दुईवटा सिम्बल हुन्छ। जस्तो यहाँ ब्राकेट मल्टिप्लाई पनि छ र यहाँ माइनस पनि भयो, दुईवटा सिम्बल सँगै राख्दा अलिकति त्यहाँ नमिल्ने अथवा कन्फ्युज हुनु पनि हुन्छ, किनभने हामीलाई हिसाब गरिरहँदाखेरि कहिलेकाहीँ हामीलाई त्यो कुरा याद नभएर पनि कन्फ्युज हुन्छ। त्यो भएको कारणले गर्दा अब हामीले के गर्ने हो भने यसमा 6 मल्टिप्लाई 5 गर्ने हो। यसको एन्सर कति हुन्छ? 30 हुन्छ। 6 मल्टिप्लाई 5 गर्दा 30 हुन्छ। र अब के हुन्छ भने यहाँ पनि सिम्बल माइनस छ, यहाँ पनि सिम्बल माइनस छ। जहिले पनि माइनस मल्टिप्लाई माइनस गर्दा त्यसको एन्सर पनि भनेको प्लस हुन्छ। मल्टिप्लिकेसनमा के हुन्छ त? दुइटैको सिम्बल सेम छ भने त्यस्तो बेलामा के हुन्छ त? त्यसको मल्टिप्लाई गर्दा पनि प्लस नै हुन्छ, यदि चाहे त्यो प्लस होस् चाहे त्यो मल्टिप्लाई होस्। त्यो भएको कारणले गर्दाखेरि जस्तो -7 मल्टिप्लाई -2, यो दुईटालाई मल्टिप्लाई गर्दा 7 मल्टिप्लाई 2 गर्दा 14 हुन्छ, माइनस मल्टिप्लाई माइनस गर्दा प्लस हुन्छ। त्यो भएको कारणले गर्दा यसरी हामीले चाहिँ प्लस र माइनसको कुरा थाहा पाउँछौँ। मल्टिप्लिकेसनमा पनि के हो त, सेम सिम्बल भयो भने चाहिँ त्यही हुन्छ। जस्तो मल्टिप्लिकेसनमा थोरै चाहिँ डिफ्रेन्स छ, अलिकति एउटा के डिफ्रेन्स छ भने जस्तो अड नम्बरको कन्डिसनमा चाहिँ अलिकति फरक हुन्छ। अड नम्बर भन्नाले त्यहाँ न डिजिटहरू चाहिँ नम्बरहरूको चाहिँ जस्तो प्लस माइनस गर्दा चाहिँ त्यहाँ अडहरू छ भने, जस्तो मैले इक्जाम्पलको रूपमा लिएँ यहाँ -3 मल्टिप्लाई -5 मल्टिप्लाई -2, तिनवटा नम्बरहरू छ यहाँ, तिनवटा नम्बरहरूमा तिनवटा सिम्बल छ। यो सिम्बलको कुरा गर्दाखेरि यो कतिवटा सिम्बल भयो यहाँ, 3वटा, अनि 3 के हो, अड नम्बर हो नि। हो, यस्तो बेलामा यसको एन्सर पनि के हुन्छ, माइनसमा हुन्छ। यो कुरा चाहिँ हामीले याद गर्नु होला। माइनस जस्तो 3 मल्टिप्लाई 5 15, 15 मल्टिप्लाई 2 गर्दा 30 भयो, 30 भयो, अनि यसको अगाडि चाहिँ के भयो, -30 भयो। माइनस हुनुको कारण किनभने यहाँ तिनवटा सिम्बल छ, दुईवटा सिम्बल भइदिएको भए यसको एन्सर प्लस नै हुन्थ्यो। अब यस्तो गरेर कसरी थाहा पाउनु त भनेपछि त्यहाँ सिम्बलहरू इभनमा छ भने, जस्तो दुईवटा सिम्बल छ, 4वटा सिम्बल छ, 6वटा सिम्बल छ, 8वटा सिम्बल छ भने त्यसको एन्सर जहिले पनि केमा आउँछ, प्लसमा आउँछ। यदि माइनसको कन्डिसनमा है, प्लसको कन्डिसनमा त सबै एउटै भइहाल्छ। जस्तो मैले भनेको -2 into -5 into -3 into -2। ल यहाँ हेर्नुहोस्, यसमा चाहिँ के हुने भयो त, यहाँ कतिवटा छ अहिले नम्बर कन्डिसन नम्बरहरू, यहाँ 4वटा नम्बर छ र 4वटा नम्बरको 4वटा सिम्बल छ, त्यो पनि सबैको माइनस छ। अब हामीले यहाँ यसरी गर्न सकिन्छ, 2 मल्टिप्लाई 5 गर्दा यो र यो मल्टिप्लाई गर्दा 10 हुन्छ, अनि माइनस र माइनस गर्दा प्लस भइहाल्छ। हामीले यसरी पनि गर्न सक्यौँ। र 3 मल्टिप्लाई 2 गर्दा 6 हुन्छ, माइनस र माइनस गर्दा प्लस हुन्छ। अनि अगाडिको फर्स्टमा हामीले बुझिसक्यौँ प्लस इन्टु प्लस गर्दा प्लस नै हुन्छ, त्यही भएर 10 मल्टिप्लाई 6 गर्दा कति हुन्छ त, 60 हुन्छ, प्लस हुन्छ। अथवा यसलाई हामी डाइरेक्ट पनि के लेख्न सक्छौँ भने 5 मल्टिप्लाई 2 10, 10 मल्टिप्लाई 3 30, 30 मल्टिप्लाई 2 60, 60 भयो। अनि यहाँ सिम्बलहरू इभन छ, 1 इभन भन्नुको मतलब सिम्बलहरू यहाँ जस्तो एउटा यहाँ छ सिम्बल माइनस, एउटा यहाँ छ 2 भयो, इभन भयो, यो 3 भयो, अनि यो 4 भयो। यिनीहरूको सिम्बल कतिवटा सिम्बल छ त, माइनस 4वटा छ। यदि इभन छ भने त्यस्तो बेलामा के हुन्छ भने यहाँ एन्सरमा हाम्रो प्लस हुन्छ। 3 भयो भने के हुन्छ, माइनस हुन्छ, अनि यहाँ -30, यस्तरी एन्सरहरू हुन्छ। किनभने यहाँ 3वटा सिम्बल छ, त्यहाँ अड भनेको 3 भनेको सिम्बल अड भयो, अड भएको बेलामा त्यस्तै हुन्छ। जस्तो 5 भयो भने पनि जति गर्दा मल्टिप्लाई गरे पनि जति एन्सर आउँछ तर त्यसको अगाडि माइनस हुन्छ, यदि सबैको सिम्बल माइनस छ भनेको कुरा मात्रै हो है, अन्यथा अरू अवस्थामा चाहिँ त्यो नहुन पनि सक्छ। अब नेक्स्टमा हामी जानेछौँ डिभाइड रुल अथवा डिभाइड कसरी गर्ने त, डिभाइडमा यसको रुल्सहरू के के हुन्छ त। जस्तो नर्मल्ली डिभाइड गर्दाखेरि हामीले यस्तो सिम्बलहरूको डिभाइड जस्तो 8 8 डिभाइडेड बाई 2, अब यिनीहरूको अगाडि केही छैन, यो प्लस हो, खासमा यो प्लस हुन्छ, पोजिटिभ नम्बर हो, तर हामी पोजिटिभ नम्बरमा प्रायः जसो प्लस लेख्दैनौँ। त्यो भएको कारणले गर्दा अब हामीले 8लाई 2ले यसरी डिभाइड गऱ्यौँ भने यसको अगाडि पनि प्लस छ, यसको अगाडि पनि प्लस छ। अब तल र माथि यस्तो अवस्थामा काट्न पनि मिल्छ, अथवा प्लसलाई हामीले काटिरहन आवश्यक पनि छैन, नकाटी पनि समस्या केही हुन्न। अथवा हामीले अब 2ले 8लाई डिभाइड गर्दाखेरि 2ले 8लाई डिभाइड गर्दा 2 4 जा कति हुन्छ, 2 अथवा 4 टाइम्स 8 हुन्छ। त्यही भएर हामीले यसरी के गर्छौँ, काट्न पनि सक्छौँ 4 टाइम्स गरेर। अथवा यसलाई यसको एन्सर कति हुन्छ, 4 हुन्छ। यसको अगाडि प्लस लेख्दा पनि हुन्छ, नलेख्दा पनि समस्या केही हुँदैन। अब यस्तै गरेर नेक्स्ट अर्को माइनसवालामा, यस्तो माइनसवालामा के हुन्छ त, यहाँ हाम्रो सेकेन्डमा छ, जुन यहाँ हामीले यहाँ देखाएको छ, यो हेर्नुहोस्, यो सेकेन्डमा दुवैको सिम्बल माइनस हुँदा पनि त्यसको एन्सरमा प्लस नै हुन्छ। क्वोसेन्ट भनेको चाहिँ योबाट आएको एन्सर, जस्तो हामीले यो 4लाई चाहिँ क्वोसेन्ट भन्छौँ, यसलाई चाहिँ हामीले क्वोसेन्ट भन्छौँ, जुन एन्सर आउँछ डिभाइड गर्दा त्यसलाई चाहिँ क्वोसेन्ट भन्छौँ। अब नर्मल्ली जस्तो हाम्रो यस्तैमा आयो -12 डिभाइडेड बाई -4, यस्तो नम्बर आयो, जसलाई ब्राकेटमा राख्दा पनि भयो। अब हामीले यसलाई चाहिँ -12 डिभाइडको फर्ममा राख्यौँ अनि -4 यसमा राख्यौँ। अब यो हामीले के गर्न मिल्छ भने दुईटाको सिम्बल सेम छ भने काट्न मिल्छ, सेम छैन भने हामीले काट्न मिल्दैन। एउटाको प्लस एउटाको माइनस छ भने हामीले त्यो गर्न मिल्दैन। जस्तो यहाँ माइनस र माइनस कट्यो, अनि 4ले 12लाई डिभाइड गर्दा कति हुन्छ त, यसको 3 टाइम्स जान्छ, त्यही भएर हाम्रो 3 के हुन्छ त, एन्सर हुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, डिभाइड र मल्टिप्लाई यिनीहरूको चाहिँ रुल्सहरू हामीले चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। अथवा यसैमा हाम्रो के आयो भने डिफ्रेन्ट आयो भने के गर्ने त, जस्तो भनेको मतलब एउटाको सिम्बल प्लस र एउटाको सिम्बल माइनस आएको कन्डिसनमा हामीले के गर्ने त्यो पनि म तपाईँलाई सिकाउँछु। जस्तो कुनै पनि अगाडिको नम्बरको आए पनि पछाडिको नम्बरको आए पनि सिम्बल चाहिँ एउटाको माइनस आउने बित्तिकै त्यसको एन्सर पनि माइनस नै हुन्छ। जस्तो भनेको मतलब 16 माइनस 16 छ डिभाइडेड बाई यहाँ 4 छ, यो भनेको प्लस 4, प्लस लेख्दा पनि नलेख्दा पनि केही फरक परेन, अथवा यहाँ लेखिदिए पनि समस्या त्यस्तो केही फरक परेन। 16ले 4लाई सरी 16लाई 4ले डिभाइड गर्नु पर्यो। अब यहाँ हेर्दाखेरि यहाँ हेर्नुहोस् हामीले प्लस र माइनस दुवैको सिम्बल डिफ्रेन्ट छ, अघि सेम सेम थियो काट्यौँ, अहिले काट्न मिल्दैन, काट्न मिल्दैन। तर यसको एन्सर जहिले पनि केमा हुन्छ, माइनसमा, चाहे त्यो माथिको प्लस होस् तलको माइनस होस्, चाहे त्यो तलको प्लस होस् माथिको माइनस होस्, के हुन्छ त्यो माइनस नै हुन्छ। अब यसको एन्सर माइनस भयो, 4ले 16लाई डिभाइड गर्दा 4 टाइम्स जान्छ, त्यही भएर यसको एन्सर 4 हुन्छ। अब यसमा जस्तो तल नेगेटिभ पछाडिको नेगेटिभ हुँदा पनि सेम त्यही रुल्स नै हो, माइनस नै हुन्छ। जस्तो प्लस 18 डिभाइडेड बाई माइनस 9। अब यस्तो कन्डिसनमा यहाँ हेर्नुहोस् 18ले प्लस 18लाई माइनस 9ले डिभाइड गर्नुपर्ने छ। अब यस्तो बेलामा हाम्रो एन्सर भनेको माइनस नै आउँछ, किनभने एउटाको सिम्बल माइनस छ। 9ले 18लाई डिभाइड गर्दा 9 2 टाइम्स चाहिँ के हुन्छ त 18 हुन्छ। सो माइनस 2 चाहिँ के हो त हाम्रो एन्सर हो। यसरी चाहिँ हामीले साइनको रुल्सलाई चाहिँ हामीले के गर्न सक्छौँ त, कुनै पनि अपरेसन गर्दा, म्याथमेटिकल अपरेसन गर्दाखेरि, प्लस माइनसको सिम्प्लिफिकेसनहरू गर्दाखेरि अथवा अल्जेब्राहरूमा हामी ठुलो क्लासको अथवा कुनै पनि क्लासहरूको अल्जेब्रामा चाहिँ हामीले के गर्न सक्छौँ, यिनीहरूको प्रयोग गर्न सक्छौँ। अब जस्तो कहिलेकाहीँ के हुन्छ भने यस्तो पनि आउँछ, मल्टिप्लिकेसनको रुल्समा पनि आउँछ। जस्तो यहाँ मैले माथि मल्टिप्लिकेसनको रुल्समा भने कहिलेकाहीँ अल्जेब्रामा कसरी आउँछ त यो क्वेसन भनेपछि म तपाईँलाई एउटा इक्जाम्पल पनि गरेर देखाउँछु। जस्तो माइनस टू एक्स छ, यहाँ चाहिँ एक्स छ प्लस फाइभ वाई छ, यस्तो नम्बर छ जहाँ चाहिँ बाहिर माइनस छ। अब यस्तो बेलामा हामीले थाहा पाउनुपर्छ यहाँ मल्टिप्लिकेसनको रुल्स अप्लाई भइरहेको हुन्छ। ब्राकेटभन्दा बाहिरको यो माइनस भएको कारणले गर्दा यो माइनसले यहाँ भित्र जतिवटा नम्बर भए पनि, तपाईँको मैले अर्को पनि एउटा नम्बर थप्न चाहेँ, यसैमा पछाडि थपेँ प्लस अथवा माइनस गरौँ एउटा माइनस 2। अब यसरी मैले तिनवटा भित्रको नम्बरलाई बाहिरको टू एक्सले अथवा बाहिरको यहाँ नम्बरले मल्टिप्लाई गर्न खोजेँ। अब यहाँ माइनस, अब यसको एक्सको अगाडि केही छैन प्लस हुन्छ, अघि नै मैले भनिसकेँ। अथवा यहाँ हामीले यहाँनिर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ अथवा यहाँनिर पनि थाहा पाउन सक्नुहुन्छ, अथवा हाम्रो के पनि अर्को रुल्स हो भने म यहाँ लेखिदिन्छु तपाईँलाई, माइनस इन्टु प्लस गर्दाखेरि त्यो जहिले पनि के हुन्छ माइनस हुन्छ, अथवा प्लस अगाडि भएर पछाडि माइनस छ भने पनि त्यो मल्टिप्लाईमा माइनस नै हुन्छ। सो अब यहाँ माइनस टू छ, यहाँ एक्सको अगाडि केही छैन भनेको प्लस हो, त्यही भएर माइनस प्लस माइनसै हुन्छ। अब यहाँ टूको टू छ, यहाँ नम्बर छैन, त्यही भएर मल्टिप्लाई हुँदैन। अनि यो एक्स मल्टिप्लाई एक्स गर्दाखेरि के हुन्छ त एक्स स्क्वायर हुन्छ, किनभने दुईवटा एक्स छ। अब यहाँ पाला आयो फाइभ वाईको, फाइभ वाई आउँदाखेरि फाइभको अगाडि प्लस सिम्बल छ। मैले यहाँनिर भने यो हाम्रो क्वेसन यस्तो भयो, अगाडि प्लस भएको र पछाडि सरी अगाडि माइनस भएको पछाडि प्लस भएको, माइनस र प्लसको मल्टिप्लाई गर्दा माइनस भयो, माइनस टू र माइनस फाइभ। अब माइनस टू र फाइभको मल्टिप्लाई गर्दा कति भयो 10 भयो। अब यहाँ एक्स छ यहाँ वाई छ, त्यही भएर एक्स र वाई यिनी दुईवटा मल्टिप्लाई हुँदैन, त्यही भएर सँगै एक्स वाई राख्यौँ। अब यसपछि हाम्रो कसको पालो आयो, यसको पालो योसँग आयो माइनस टूसँग। अब यसको अगाडि हाम्रो के छ माइनस सिम्बल छ यहाँ टू एक्सको अगाडि, त्यही भएर यो माइनस र यो माइनस के हुन्छ, जस्तो हामीले यहाँ भनिसकेको छौँ, यहाँ पढिसकेको छौँ, माइनस टू र माइनस सरी माइनस माइनस के हुन्छ प्लस हुन्छ। अब यहाँ हामीले प्लस लेख्छौँ, टू मल्टिप्लाई टू गर्दा फोर हुन्छ, अनि यो एक्ससँग मल्टिप्लाई गर्नलाई अरू कुनै पनि अल्फाबेट छैन, त्यही भएर यो यतिकै एन्सर हुन्छ। हो यसरी हामीले चाहिँ त्यहाँ के अरे हाम्रो अल्जेब्रामा युज गर्छौँ। सो तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई यदि राम्रो लाग्यो भने त लाइक गर्नुहोला, यो भिडियोलाई कमेन्ट पनि गरिदिनु होला, र साथसाथै तपाईँले अहिलेसम्म हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने अथवा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रहेको रातो बटनमा गएर सब्सक्राइब लेखेको चाहिँ बटनमा गएर तपाईँले सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई यस्तै भिडियोहरू अपलोड गर्नको लागि मोटिभेट गर्नेछ। सो तपाईँले चाहिँ कति पनि कन्जुसाइ नगरेर तल रहेको सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनमा रहेको अल भन्ने नोटिफिकेसनमा अलमा गएर क्लिक गरिदिनु भयो भने तपाईँले मैले यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँले के पाउनुहुन्छ, त्यहाँ नोटिफिकेसन पाउनुहुन्छ विदिन 1 सेकेन्डमा। सो त्यसकारण यो भिडियोहरूमा तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र राम्रो लाग्यो भने तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला। यति भन्दै म बिदा भएँ आजको लागि। Keep watching, stay safe, thank you so much, bye.